हेलो साथीभाइहरू, यो चाहिँ होलिडे है, खाँदबारीमा होलिडे मनाउँदैछु।
अहिले एकैछिनमा घर पो आउँछु ल।
अनि होलिडेको दिनमा चाहिँ टक्क लाएर छुट्टी मनाउनु भनेर खाँदबारी घुमघाम गर्न जानु लागेको विथ सिस्टर्स। हेलो, के छ खबर? बोल्नु पनि आउँदैन यिनीहरूलाई त।
आइफोन मैले चाहिँ हेलो गरेको होइन।
यिनीहरू चाहिँ आदोहरू हो साथीहरू होइन।
दिदीहरूलाई बोल्ने तेरो भ्यू पुरा भ्यू आउँछ।
आओस् है मेरो साथीहरू, आदोहरूसँग घुम्नु जानु आँटेको।
फोन
अहिलेसम्म साथीहरू सुतेर बसेर होइन, भक्कु दिनभरि सुतेर होलिडे मनाउने प्लान थियो, तर नो, त्यसैले हिँडेको साथीहरू हामी चाहिँ होइन विथ आदोहरू। भाउजू मेरो चाहिँ सिन्की छ साथीहरू होइन, सुकाइराखेको छ। हिँड्ने बेला भयो, चप्पल भेटेन, भेट्न त भेट्यो, आची जामा लाउने। अब यस्तो फेन्सी चप्पल आएर म चाहिँ खाँदबारी घुम्दैछु साथीभाइहरू होइन। गोरे के छ खबर? उनीहरू पनि पुरै मजाले होलिडे मनाइरहेछ होइन। के गर्नु हो साथीभाइहरू, सुत्नै पाइएन हौ होलिडेमा, यसो घुम्न जाउँ भन्नुहोस् साथी दिदीहरूले होइन।
त्यो नलगाउनु।
किन चुट्टियोस् अब?
चुट्टियो त्यस्तै मुला।
ल भाउजू गएको, ल बस्नु, भोलि पर्सि आउला। हस् ल साथीहरू लाग्यो है। मेरो छाता खोल्दैन ल ल, अब गाली गर्छ ल ल। ओ तर काम चाहिँ गरिदिन्छ क्या जति गाली गरे पनि, टेर्छ, मनपर्छ, त्यही भएर हामी चाहिँ लाग्यौँ साथीहरू विथआउट नो डेस्टिनेसन है। ओ यता होइन हौ गाइज है, यस्तो घाम लागेको छ नि साथीहरू है, दुईवटा मात्रै होइन तिनवटा पो लागेको छ होला आज त घाम त। अनि हामी चाहिँ यसरी लाग्यौँ। यो गर्मीमा सबभन्दा फेभरेट फुड भनेको चाहिँ आइस पप। हेलो मार्खन, के छ खबर? ल हेलो गाइज भनिदिउ न त। यो चाहिँ मेरो स्टुडेन्ट है, अब हेर न लजाएको हेर न। मार्खन चाहिँ होइन पुरै भ्लगको कुरा चाहिँ गरिरहेको हुन्छ है। अनि मेरो आइस पप किन्दैन हौ। पाइयो जागिर। हेर्नु न अङ्कल, मैले दिएको पैसाले मलाई आइस पप नै किनिदिँदैन हौ। अङ्कलले पनि केही भन्नु भएन, मेरो तर्फै लिनु भएन हौ। त्यतिका हौ अङ्कल। भन्दा भन्दै पनि सेन्टर फुडको साथमा चाहिँ अब लाग्यो साथीहरू बजारतिर है। औ दिदी चाहिँ अहिले आएको, यो चाहिँ हामी दुई चाहिँ यहाँको स्थानीय नै भइसक्यो होइन, अस्थायी भयो भने एज अ स्थायीको रूपमै हो बसिरहेको होइन। बट यो चाहिँ घरबाट आएको अहिले। अनि अहिले चाहिँ अब हामी निस्केको बाहिरतिर। घाम त के भन्नुहुन्छ र हौ, स्टार्टिङमा नि ठिक पर्ने मै हो, लास्टमा पनि ठिक पर्ने मै हो होइन। तर त्यही सो गर्दा गर्दै पनि सनस्क्रिनै लाउन बिर्सेछु यो पाँचवटा घाममा। यहाँनिर त्यहाँ दिदीहरूले च्याउको लागि भनेर उयो काट्दै हुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ यति धेरै रोपेर त्यो सानो कटेरामा भित्र पनि कति धेरै उयो बनाउनु भएको रहेछ क्या, च्याउ उयो परालको च्याउ भएको रहेछ भनौँ न है। दुईजना जाँदैछ अगाडि अगाडि है। स्किन केयर चाहिँ क्लिजिङहरू गरिदिनुहुन्छ, बट म चाहिँ नेग्लेक्ट नै गर्छु क्या धेरै जसो चाहिँ। गर्नुपर्छ है साथीहरू, स्किनको केयर चाहिँ गर्नुपर्छ क्या। साथीहरू हामी चाहिँ चिल्ड्रेन पार्कतिर आइपुगेको छौँ। अनि यहाँ चाहिँ के खुल्ला छ कि छैन होला यसो हेरिराखेर जान्छौँ भनेर आएको। I don't know, we don't know guys है खुल्ला छ कि छैन। ल शान्ति पालो थान चिल्ड्रेन पार्क एन्ट्री है हजुर। ए यस्तो छ साथीहरू, स्पेसली चिल्ड्रेन पार्क भन्ने चाहिँ चिल्ड्रेनहरूको लागि हो है। एक्सर्साइज पनि गर्न मिल्छ। The statue of tiger you can see. ल हावा चाहिँ दामी आउँछ है फेरि। यस्तो छ साथीहरू होइन, कसरी पो खेल्ने हो यो हौ। डस्टबिनको सुविधा प्लस बोट बिरुवाहरू राम्रो संरक्षण पनि गर्दैछ क्या अहिले चाहिँ। तल फेन्सिङ खेल्ने ठाउँ पनि रहेछ। म पहिला पनि आएको हो तर अलिक राम्रो थिएन क्या पहिला चाहिँ। वाउ, शीतल चाहिँ एकदम शीतल क्या, हावा चाहिँ आइराख्ने। तलतिर यस्तो छ बस्तीहरू है। तै के होला के होला भनेको त्यही सर्दा पनि सर्दैन, यति मात्रै हल्लिन्छ के रहेछ भनेको त यस्तो रहेछ नि त, यस्तो यस्तो कसरत। ए भरपुर एक्सर्साइज गर्नु मन छ भने चिल्ड्रेन पार्क आउनु है साथीहरू। यो चाहिँ यस्तो रहेछ साथीहरू है, एक्सर्साइज भरपुर एक्सर्साइज हुँदो रहेछ यहाँ आउँदा चाहिँ। वाउ, क्या बिहान बिहानै उठेर आएको है म। अब यहाँ भनेको चाहिँ ए छिर्ने रहेछ त नि, आमामामा आहा यस्तो होइन। अनि प्लस अरू भनेको चाहिँ अब जाँदैछु म यहाँ हेर्नु, यसमा चाहिँ के रहेछ त। What is मेरो त खुट्टा कस्तो यस्तो अझै यस्तो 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 गरेर फिल भइरहेको थियो त्यहाँ पर गरेकोले। यो चाहिँ के हो त? ए मैले बुझेँ, यो चाहिँ यस्तो रहेछ क्या, यस्तो अबे दामी। यो चाहिँ यस्तो रहेछ है। ओहो, यो भनेको चाहिँ यस्तो रहेछ है साथीहरू, पुरै कम्मर मर्काउने खालको। आम्मामा, यसको फिचर भनेको चाहिँ यस्तो हो क्या, यसले खासमा खुट्टालाई थिच्छ नि त मान्छेहरूले, तर थिच्नु परेन, यसले आफै रोक्छ। अनि यसलाई चाहिँ सेटअप भनिन्छ होइन। अब अर्को हेरौँ यसको, यो चाहिँ पुरै घुम्ने रहेछ हो। अनि यो चाहिँ ल मलाई चाहिँ आएन है। यो चाहिँ के, यसलाई के भन्छ, चिनअप रहेछ यो चाहिँ होइन। अनि यो चाहिँ यस्तो होला सायद। स्पेसल मनी चाहिँ यार गाइज यस्तो। आम्मा ल सिक्स प्याक निस्किने एउटा रहेछ यहाँ चाहिँ फेरि। यहाँ चाहिँ रहेछ नि धुपी सल्लाह सबै रहेछ क्या। आमामा क्या दामी है, धुपी सल्लाह यता पनि हुने रहेछ क्या। भनेपछि सालबारीको वेदर हावापानी चाहिँ धुपी सल्लाहको लागि पनि उपयुक्त रहेछ। फर इक्जाम्पल धुपी नै धुपी, सल्लाह नै सल्लाह, धुपी है। प्लस मिल डाँडा त you also स है। लु गर त, दुई खालको रहेछ क्या यो चाहिँ, उता चाहिँ यस्तो गर्नुपर्ने, यो चाहिँ यस्तो गर्नुपर्ने। ल गर त। ओ हो हो हो, यस्तो रहेछ क्या, यता उँधो एउटा अनि यस्तो उँभो एउटा रहेछ, दुई खालको। ए यहाँ पो आउनुपर्ने रहेछ हौ। कोही चाहिँ यहाँनिर टिकटक बनाउने है, टिकटक बनाउन बिजी छ। एक्सर्साइज गरेर भरपुर आफ्नो जिउ फुर्तिलो बनाउन चाहनुहुन्छ भने चाहिँ चिल्ड्रेन पार्क आउनुहोस्, तर यसरी फोहोर नगर्नुहोस् साथीभाइहरू होइन। अनि हामी चाहिँ अब यहाँबाट आजको दिनको रमाइलो पनि भइसक्यो, अब यहाँ घर जान लागिरहेको है। डस्टबिनको व्यवस्था पनि छ भन्ने कुरा चाहिँ सबैलाई जानकारी हुनु पऱ्यो साथीहरू होइन। यहाँनिर चाहिँ अनि बिहान अनि बेलुका आउँदाखेरि इनफ रमाइलो हुने रहेछ है, जिउ एकदमै फुर्तिलो हुने रहेछ भनौँ न है। ए फेरि यहाँ अर्कै रहेछ क्या, आमामामा। यो चाहिँ फेरि हाम्रो सफरीको रोड है साथीहरू, यहाँबाट चाहिँ बाह्रबिसे पुगिन्छ। टक्क बाह्रबिसे जाँदा जाँदै हामीले चाहिँ यो छट्ट आँखामै पर्ने ठाउँ भनेको चाहिँ चिल्ड्रेन पार्क हो। फेरि यहाँ अर्को चिज रहेछ हौ साथीहरू, यहीँ पाइडलिङ गर्न मन छ भने चाहिँ, अरे साथीभाइहरू पाइडलिङ गर्न मन छ भने साइकल चलाउन सिकाउँदाखेरि पाइडलिङको सबैभन्दा उयो हुन्छ क्या प्रब्लम, मलाई चाहिँ त्यही भइरहेको थियो पहिला। अनि पाइडलिङको लागि भनेर यहाँनिर रहेछ, त्यही चलाउँदैछु मैले चाहिँ। वा वा यत्तिकै स्पिड गर्न सकियो त है। त्यो पाइडलिङ गर्दाखेरि चाहिँ अपोजिट चल्छ क्या, यो पनि त्यस्तै हुँदो रहेछ। यो अपोजिट चाहिँ छिटो हुने, पोजिटिभवाला चाहिँ के भन्छ, सुल्टो चाहिँ ढिलो, उल्टो चाहिँ छिट्टो। लु जाऊँ अब चाहिँ। लु गर त चिनअप, यसलाई होइन चिनअप होइन, चिनअप भनेको माथि हो, यो भनेको सेटअप हो। It is call setup है guys. I was gone in army है साथीहरू है। आर्मीको त्यो खुलेको बेला चाहिँ म गएको थिएँ, म फालिदिएको भनेको चाहिँ चिनअपमा हो। ओइ तेरो छाता त हेर, चिनअपमा हो क्या। लु चलाउँ अब चाहिँ। चाक्का चुली पनि रहेछ। अनि यहाँ चाहिँ यो फेरि घुम्छ क्या, यो चाहिँ फिनी यहाँ खुट्टा राख्ने अनि यसरी फिनी घुम्छ। यो चाहिँ घुम्दैन, यहाँ चाहिँ समाउने हो, यो पनि फिनी घुम्छ, यस्तो हो कि। टक्कै पिउनको लागि चिसो चिसो ल्याउने अनि चिप्सहरू ल्याउने आउने, होलिडेमा चाहिँ यहाँ इन्जोय गरेर फर्किँदा हुने रहेछ। त्यही भइरहेछ आज चाहिँ हाम्रो है। भोलिदेखि फेरि स्कुल जानुपर्ने हुन्छ साथीहरू। यहाँ कालोपत्रे भएको भर्खर भर्खरै है। उफ यस्तो हेर्नु न यहाँनिर उयोहरू के भन्छ यसलाई, ड्रमहरू। ल साथीहरू हामी चाहिँ टक्कसँगले डडरे, I think डडरे भन्छ यसलाई चाहिँ। अनि यता आइपुगेको छौँ है। फेरि पनि घुमघाम हावा खान, हावा खोज्दै हावा खान हिँडेको आयो। हामी चाहिँ रुममा बस्दा बस्दा बोर भएर टुङ्गै बिना कहाँ डुलेको डुलेको हामी चाहिँ यस्तो कुरै कुरो भए ठाउँतिर यसो आउँदैछौँ साथीहरू होइन। अब चाहिँ घरतिर लाग्न आँटेको, पानी मागी खान चाहिँ अब हामी यो घरतिर छिर्दैछौँ। ल ल जामै छिरौँ, के कस्तो छ पानी, मान्छे बस्छ जस्तै लागेन मलाई चाहिँ। बट पानी दिनु न आन्टी, छ भने तिर्खा लाग्यो।
अनि तपाईँहरू जानु आँट्नु भएको हो र?
ल यतातिर चाहिँ दामी, आमामा कस्तो दामी देख्यो यहाँ तल हेर्नु न। पानी पनि खाइयो। ल अब चाहिँ लाग्यो हामी पानी सानी पिइसके पछाडि पनि साथीहरू होइन, गाउँघर घुम्न मन लागेर हो। My God, ल कहाँ हिँडेको हौ? हामी यसरी हिँड्नुको उद्देश्य चाहिँ आज खाँदबारीको सम्पूर्ण कुना काप्चाहरू चाहिँ नचिनेको ठाउँहरू हेर्न कस्तो छ भनेर। खाँदबारी बसेर खाँदबारी नै थाहा छैन क्या, त्यो हुँदा दुःख पनि धेरै पाइन्छ। त्यही भएर हामी त्यस्तो ठाउँ डुल्दै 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 हिँडेको हो। यताबाट जाउँ न अब, यता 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 यता। Let's go guys है। हामी चाहिँ अहिले ठ्याक्कै नगरपालिकाको थोरै तलतिर त्यहाँ पर चाहिँ छ गेमहरू खेल्नु हुने कबड हल। यहाँ पर देख्न सक्नुहुन्छ, यो चाहिँ कबड हल हो है। अनि अहिले हामी छौँ यो साइडतिर घुम्दैछौँ है। क्या मजा कि साथीहरू, हावापानी चाहिँ भन्नुहुन्छ भने नि आम्बो है, हावापानी चाहिँ दामी छ यतातिर। त्यही हो, खुसी लाग्छ खाँदबारीको हावापानी। गर्मीमा पनि यत्तिको शीतल हुन पाउँदैछ, किनभने हराभरा हुन्छ क्या जता पायो त्यता। हेर्नुहोस् न त नपुग्दा ए दुईजना छ यहाँनिर, बसौँ भन्नु थाल्यो। बस्ने त मेरो फोनमा चार्ज छैन हौ, ऊ यहाँ जाउँ न हौ। त्यस्तो हो साथीहरू होइन। अनि हामी चाहिँ घुम्दैछौँ अब लगभग लगभग हाम्रो डेस्टिनेसन चाहिँ एन्ड हुन पनि लागिरह। आहाहा, अन्ततगत साथीहरू, हामी चाहिँ यसरी खाँदबारीको फिल्म हल साइड मतलब यो पोखरी बजार भानुचोक नजिकै आइपुगेको छौँ। अनि अब चाहिँ हामी अझै पनि घुम्ने ए बिदा हो, पुरा भरपुर डुलिने भनेर हामी चाहिँ यहाँ लिची पनि किनिसकेको छौँ भानुचोकबाट। अनि लिची किनेर चाहिँ हामी यसरी लागिरहेको छौँ साथीहरू, अझै पनि डुल्दैछौँ है। ल यस्तो छ। ओ न्यू डेन्टल गाइज है, यो चाहिँ न्यू डेन्टल खोलिया रहेछ। ओहो ल, खाँदबारीको गाउँ गाउँतिर हावा खानु छिरिकन चाहिँ हामी आज अब चाहिँ बजारतिर यसो सरसामान किनमेल गर्न भनेर यसरी लागिरहेछ साथीभाइहरू। हामी चाहिँ टक्क यहाँ होइन भ्यू हेर्न आयौँ यहाँनिर है। त्यहाँ पर छ सूर्य बोर्डिङ है, यो पर देख्न सक्नुहुन्छ यस्तो छ। अनि यो तलको जुन टिन अग्लो चाहिँ हरियो टिन देखिएको चाहिँ वाल के भन्छ फुटसल हो। अनि टक्क लाएर यहाँबाट चाहिँ तल तल चाहिँ पिप्ले बोलिन्छ है। तल चाहिँ हाम्रो अरुण रिभर है, त्यो चाहिँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ तल चौतारामा बस्ने भनेर चाहिँ लागिरहेछौँ। अब चौतारामा एकछिन हावा खाने हो, त्यसपछि घर चल्दिनु होला। म त्यहाँ बसेर लिची खानु होला, यसो लिची सिजनको फल खानु पऱ्यो नि त होइन, जङ्क फुड भन्दा त भनेर चाहिँ लिची लिएर आएको छौँ। अब दिदीबहिनी यहाँ बसेर खाने अनि हावा खाएर चाहिँ चल्दिने फेरि। आज कुनाकाप्चा सबै चालिसक्यो साथीहरू, खाँदबारीको चाहिँ निकै घुम्यो। यहाँ चाहिँ फेरि यस्तो पनि रहेछ है, उहु देख्नुहोस्
म यता आएर छक्क पर्छु। बरुण कता होलो भन् त?
कता हो यिनीहरू चाहिँ खाँदबारी देखेर अल्लमल्लमा छ हौ। कस्तो लाग्यो खाँदबारीको?
खाँदबारी देखेर आउला मन ल होइन हौ, खाँदबारी त चिनेकै हो, तर अब यो अलिक यता आएर अलिक कस्तो लाग्यो।
के त यो खाँदबारीको
अनि हेर पोखरी अब यहीँनिर हो होइन, अनि पोखरीदेखि पनि यस्तो बरुण आउँदा यस्तो आउनुपर्छ नि, फेरि बरुण त यता हो त कहाँ हो कहाँ हो।
यस्तो चाहिँ होइन कि यहाँ यस्तो छ कि साथीहरू, कसो भन्नुहुन्छ भने खोइ के भन्नु भन्नु के, यो नचिनेको ठाउँ होइन, पुरै नै पहिल्यैदेखि चिनेको हो। सबै ठाउँ डुलेको छैन क्या हामी, अनि डुलेको छैन होइन। अनि खोइ के भन्नु क्या, यो खाँदबारी अलिकति कता कता सबै ठाउँ नघुम्दाखेरि चाहिँ बुझ्नु चाहिँ निकै समय लाग्छ क्या। त्यहाँ तलतिर हामी एकपल्ट आएको थियौँ होइन, रुम चाहिँ हाम्रो खोइ कता हो, यता पर्छ नि त। अनि त्यहाँबाट घुम्दै घुम्दै आएको त, अनि यताबाट आउँछौँ नि त सूर्य बोर्डिङ त यता आएर, अनि त्यहाँ सूर्य बोर्डिङ जान्छौँ होइन। त्यस्तो टाढो पनि पर्दैन क्या, 15 मिनट पर्छ। अनि टक्क त्यहाँबाट हामी आएको थियौँ त्यहाँ विक्रम दाईहरूको घर, अनि त्यहाँ एउटा घर छ, अनि त्यहाँबाट हेरिपठाएको त यता पर्दो रहेछ सूर्य बोर्डिङ त, खोइ के हो के हो क्या साथीहरू। अनि त्यसै क्रममा खाँदबारी बुझ्ने कोसिसमा चाहिँ हामी यसरी हिँडिरहेछौँ होइन। के छ तिमीहरूको हालत, गलेको छ कि छैन?
छैन के गर्नु यति हिँड्दै।
लिची खाँदै हामी चाहिँ कहाँ हिँडेको थाहा छैन साथीहरू, पिप्ले साइड होला सायद यता चाहिँ होइन, कहाँ हिँडेको थाहा छैन क्या। अनि यहाँबाट उता जाँदा कहाँ पुग्छ बाटो देखेँ, अब पुगिन्छ होला भनेर हामी चाहिँ यहाँनिर तेर्सो बाटो देखेर हिँडेको। डेस्टिनेसन बिनाको यात्रा भनिहालेँ नि मैले स्टार्टिङमा होइन, त्यही भइरहेको छ होइन। अब यहाँदेखि पुग्दाखेरि आश चाहिँ छ कि वरुण क्याम्पस साइड पुगिन्छ कि भनेर, बाटो राम्रो रहेछ अनि हिँडेको होइन। यहाँ तल फेरि बिजुली अफिस रहेछ क्या यता उता। अनि हे भगवान्, कुन ठाउँमा आइपुग्यो यो? ल थाहै नपाई हिँडेको बाटो है।
लुइ रहेछ यता चाहिँ, कहाँ पुग्छ हौ यो बाटो चाहिँ? लु है हो, यस्तो रहेछ हौ जङ्गल चाहिँ यता चाहिँ, पातल पातले जङ्गल, पातल दाउरा काटेको रहेछ। ऊ तलतिरतिर पनि घरहरू चाहिँ रहेछ है। फेरि जाउन नि फेरि यो जङ्गलको बिचमा कसको घर हो यस्तो? खाँदबारीको नहिँडेको नहिँडेको ठाउँ हिँडिँदैछ यसरी है। हिँड्नुपर्छ है हिँड्नु चाहिँ, तर कोठामा चाहिँ फोन चलाएर टिकटक स्क्रोल गर्दै बस्नु, स्क्रोल गर्दै स्क्रोल गर्दै बस्नुभन्दा त बरु अल्छीपन पनि बढ्छ त्यसरी बस्यो भने त। अनि जिउ पनि बोधो हुने होइन, मोटोपन बढ्ने, जिउ बोधो हुने, दिमागलाई पनि बोधो भइराख्ने भन्दा त यसरी हिँड्दै हरियो परियो हेर्दै हिँड्दै। ऊ यहाँ चाहिँ रहेछ उयो बिजुली अफिस रहेछ यहाँ चाहिँ। यस्तो रहेछ नि त यहाँ चाहिँ, यहाँ घरहरू रहेछ, पानी ट्याङ्की रहेछ। कहाँको हो? खाँदबारीको पानी ट्याङ्की भनौँ भने खानेपानीको पानी ट्याङ्की छैन खाँदबारीमा। अर्को भनेको उँभोदेखि आउँछ टोइलेटमा लुगा धुन चलाउने खालको चाहिँ के को पानी ट्याङ्की होला नि यो। फेरि आइपुग्यौँ हामी सालघारीको जङ्गलमा यसरी। यो तलतिर हेर्नु न, यी पुरै पत्करै पत्कर जङ्गल। आमामा कहाँ गएको हामी थाहा छैन। क्यामेरा पुस्छु है साथीहरू। ल क्यामेरा पुसेपछि त राम्रै पो आउँदो रहेछ त फेरि है। आमामामा यहाँ त कस्तो राम्रो हो, सुतुम सुतुम लाग्ने खालको पत्करै पत्कर भएको हेर्नु न यस्तो जङ्गल। झिक्रा झिक्रीहरू रहेछ। सहर बजारमा दाउराको डा पनि भेट्दैन। हेर्नु न, झिक्रा पनि समेत उठाएर लगेछ, पात मात्रै छ बाटोमा पनि। बत्कर पनि खोजेर लानुपर्ने हो, गाईगोरु पाल्ने मान्छे थोर हुन्छ र मात्रै होला। त्यो पनि खासै खासै रहेन यो उँधो। आयो गलेर खुत्रुक्कै भयो। अब चाहिँ डेस्टिनेसन एन्ड गरिदिनुपर्छ होला, रुमतिर जानुपर्छ होला। अब फेरि अर्कै जङ्गलतिर जाँदैछौँ। तँलाई चाहिँ कहाँ जाँदै होला जस्तो लाग्यो, कहाँ पुग्छ होला जस्तो लाग्यो भन त कान्छी?
वरुण क्याम्पस।
वरुण क्याम्पस अरे। वरुण क्याम्पस निक्लिएला त साथीहरू। सहर हो, सङ्खुवासभाको सदरमुकाम पनि हो है। अनि यो चाहिँ गाउँ गाउँ टाइपको बस्ती पनि निकै छ, तर सहरी बस्ती पनि छ। नगरपालिका भनेपछि त झन् सहर परि नै हाल्यो, तर गाउँ जस्तो बस्तीहरू पनि निकै छ है यहाँ चाहिँ। ओ गाइज, फाइनली आइपुग्यौँ त। अनि हामी क्याम्पस माथिको ग्राउन्ड हो, ग्राउन्डमा चाहिँ पानी जमेर पुरै यस्तो भएर रहेछ, धान पनि रोप्न मिल्ने खालको होइन। यहाँ चाहिँ छ मकालु इन्स्टिच्युट, जहाँ चाहिँ एचएको पढाइ हुने गर्छ, त्यो चाहिँ यही हो है साथीहरू। सल्लाहको रुख पनि, सल्लाह होइन, सल्लाहको रुख पनि सुकेर यस्तो भएछ। यो चाहिँ हो मकालु इन्स्टिच्युट, एचएको पढाइ हुने गर्छ। क्याम्पसभन्दा माथि माथि हिँडिरहेको छौँ हामी चाहिँ अहिले चाहिँ। ओ my God, ल ओ क्याम्पस पनि आइपुग्यौँ त हामी। यहाँ तल तल छ क्याम्पस, हामी चाहिँ माथि माथि हिँडेर जाँदैछौँ है। ए उफ तलतिर रहेछ है क्याम्पस चाहिँ। यहाँ हेर्नु न के झुन्डिरहेछ, तिमीलाई कसले झुन्डायो? आहा, यो एउटा जालमा अड्किरहेछ। यहाँ हेर्नुहोस् के भयो, अल्छी लाग्यो। यस्तो जङ्गलमा चाहिँ किन यसरी बाटो बनाएको होला नि गोरेटो।